नमस्कार,
नमस्कार, म राधिका तामाङ। राति 8 बजेको जनता समाचारमा स्वागत छ।
म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तह निर्वाचनको सम्पूर्ण मतपत्र छपाई सकिएको निर्वाचन आयोगको भनाई। तोकिएको मतदान स्थलमा जान कर्मचारीहरूलाई निर्देशन।
सत्तारूढ पाँच दलीय गठबन्धनको चुनावमा चुनावी सभा, गठबन्धनप्रति जनताको विश्वास बढेको शीर्ष नेताहरूको दावी।
सत्तापक्षले अहिलेको स्थानीय तह निर्वाचन नचाहेको एमाले महासचिव पोखरेलको टिप्पणी। संविधान, कानुन र एमालेको दबावले बाध्य भएर गरेको जिकिर।
कोरोनाका नयाँ भेरिएन्टलाई पनि अहिलेको खोपले नै काम गर्ने WHO को दावी, स्वास्थ्य सतर्कता अपनाउन भने आग्रह।
र विभागीय टोली नेपाल पुलिस क्लब राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा अपराजित यात्रालाई निरन्तरता।
अब पूरा समाचार। निर्वाचन आयोग नेपालले आसन्न वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचन 2079 को आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई कार्य सम्पन्न भएको जनाएको छ। बिहिबार आयोगले नियमित पत्रकार सम्मेलन मार्फत यसको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुने जानकारी दिनुभयो। उहाँले वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि मतपत्र अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्था बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्था बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आयोगले निर्देशन दिएको बताउनुभयो। यस्तै उहाँले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई आयोगले लिखित जवाफ पेश गर्न आदेश दिएको बताउनुभयो। मुख्यमन्त्री भट्टले कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 7 विपतपुरका अग्निपीडित मुक्त कमैया बस्तीको स्थलगत निरीक्षणका क्रममा पीडित परिवारलाई तत्कालका लागि प्रति परिवार 50,000 रुपैयाँका दरले राहत दिने प्रक्रिया अगाडि बढेको भन्ने अभिव्यक्ति दिएकाले निर्वाचन आचार संहिता 2078 को व्यवस्था बमोजिम 24 घण्टाभित्र लिखित जवाब पेश गर्न अनुरोध गरेको हो। त्यस्तै अन्य विभिन्न पार्टीका नेता तथा स्थानीय तह सदस्यका उम्मेद्वारहरूलाई आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण दिन आदेश दिएको छ।
वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2078 बमोजिम खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी, मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आयोगले निर्देशन दिएको छ।
प्रवक्ता अधिकारीले निर्वाचन आयोगबाट हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 37 व्यक्ति तथा राजनैतिक दलहरूलाई स्पष्टीकरण सोधेको पनि अवगत गराएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनले आज चितवनको भरतपुर महानगरपालिकामा संयुक्त चुनावी सभा आयोजना गरेको छ। चुनावी सभालाई सम्बोधन गर्दै शीर्ष नेताहरूले गठबन्धनबाट भरतपुर महानगरपालिकाका मेयरकी उम्मेद्वार रेणु दाहाललाई जिताउन आग्रह गरेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले भरतपुर महानगरपालिका मेयरकी उम्मेद्वार रेणु दाहाललाई आफ्नै साथीहरूको सहयोगमा मेयर छाडेको बताउनु भएको छ। बिहिबार भरतपुरमा भएको पाँच दलीय गठबन्धनको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले अहिले गठबन्धन आवश्यक रहेकोले यसलाई बचाउन आग्रह समेत गर्नुभयो। गठबन्धनप्रति मेचीदेखि महाकालीसम्म नेपाली कङ्ग्रेसका जनताको भरोसा भएर नै 82% भोटले पार्टी सभापति भएको बताउँदै 82% जनताको प्रतिनिधिको भोटले मलाई जिताएकोले गठबन्धनप्रति जनताको विश्वास रहेको दावी समेत गर्नुभयो।
82% जनताको मत भनेको देशका जनताको मत हो, जनप्रतिनिधिको मत हो यो। त्यसकारण नेपाली जनताले का प्रतिनिधिहरूले नेपाली जनतासित सम्बन्धित पार्टी हो, त्यस पार्टी गाउँदेखिका केन्द्रसम्मका साथीहरूले मलाई दुई तिहाईभन्दा बढी भोटले जिताउनु, गठबन्धन बनाउनु तर चाहिँ यो पार्टी गठबन्धन आउनु चाहिँ जो हो त्योबाट स्पष्ट हुन्छ नेपाली जनताले गठबन्धनको प्रति समर्थन भएर म जिते आउनु कहाँ जितेँ मैले?
यसैगरी सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुर महानगरपालिकामा रेणु दाहाललाई जिताए गठबन्धन 15 वर्षसम्म जाने बताउनुभयो। नेपाली कङ्ग्रेसका कार्यकर्ताले असन्तुष्टि जनाएकोमा जवाफ दिँदै अध्यक्ष दाहालले नेपालको इतिहासलाई नजिकबाट बुझ्ने कोसिस गर्न आग्रह गर्नुभयो।
हामीले गठबन्धन बनाउँदा संविधान र लोकतन्त्रको रक्षा, राष्ट्रको रक्षा भन्ने तीनवटा मूलभूत उद्देश्यलाई अगाडि राखेका थियौँ। त्यो उद्देश्यमा तपाईहरुको साथ सहयोग भने यो भयो भने यो गठबन्धन दशकौं जान्छ।
यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली बैलगाडाका प्रवर्तक र भ्रमको खेती गर्ने पात्र मात्र रहेको टिप्पणी गर्नुभयो। संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले संविधान र लोकतन्त्र समाप्त हुनबाट जोगाउन गठबन्धन बनाइएको पनि बताउनुभयो।
केपी ओलीजीको मैले बखान गर्नु जरुरी छैन। त्यो हजार जीवा भएका शेष नागले उनको व्याख्या गर्न सक्दैनन्, मैले कसरी गर्न सक्छु? उनी त बैलगाडा दर्शनका प्रवर्तक हुन्। बैलगाडा चढेर वासिङटन जानु र नेपालमा राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने उस्तै उस्तै कुरा हो भनेर निराशा छर्ने व्यक्ति, गणतन्त्र विरोधी व्यक्ति आज गणतन्त्र विरोधी शक्तिसँग साँठगाँठ गर्दैछ।
सभामा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा नेकपा माओवादी र प्रचण्डसँग नभई एमालेको केपी ओली प्रवृत्तिसँग भएको जिकिर गर्नुभयो। नेता पौडेलले कङ्ग्रेसको प्रतिस्पर्धा र द्वन्द्व ओली प्रवृत्तिसँग भएको भन्दै गठबन्धन बनेको समेत दावी गर्नुभयो।
नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा कोसित हो? नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा माओवादी केन्द्रसँग होइन। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी प्रचण्ड होइन। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा नेकपा एमालेको केपी ओली प्रवृत्ति हो।
वरिष्ठ नेता पौडेलले नेपालको विकासलाई ओलीले अल्मल्याएर देशको राजनीतिलाई अस्थिरतातर्फ लगेको आरोप समेत लगाउनुभयो। गठबन्धनले वैशाख 27 गतेसम्म देशका प्रमुख सहरहरूमा संयुक्त चुनावी सभा गर्ने यसअघि नै घोषणा गरिसकेको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय तह निर्वाचनमा नेकपा एमाले बलियो शक्तिका रूपमा देखा परेको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा महासचिव पोखरेलले अहिलेको स्थानीय तह चुनाव सत्ता पक्षले नचाहेको र संविधान कानून र प्रतिपक्षको दबावले बाध्य भएर गरेको उहाँले जिकिर गर्नुभयो। विगतमा नेकपा हुँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि माधव कुमार नेपाल र पुष्पकमल दाहालले लगाउनुभएका आरोप आज दाहाल र नेपाल आफैले निस्तेज पारेको भन्दै महासचिव पोखरेलले दाहाल र नेपाल स्वतन्त्र राजनीतिक शक्तिका रूपमा उभिन नसक्ने टिप्पणी गर्नुभयो। नेपालको लोकतान्त्रिक अवस्थामा अब ध्रुवीकरण अपरिहार्यता भएको उहाँको भनाइ छ।
आवश्यक छ भनेर किन भन्ने गरेका छौँ भन्दाखेरि नेपालको लोकतान्त्रिक आन्दोलनले कुनै वर्गलाई राज्य सत्ताको बागडोर सुम्पिएको छैन। दुनियाँको क्रान्तिले बागडोर सुम्पिन्छ, सुम्पिँदै आएको छ। क्रान्ति भनेको त्यही नै हो। तर नेपालको राजनैतिक क्रान्तिले कुनै वर्गलाई जिम्मा लगाएको छैन। त्यस अर्थमा नेपालको राजनीतिभित्र चाहिँ ध्रुवीकरण यस अर्थमा जरुरी छ। चुनाव नै प्रभुत्व स्थापित गर्ने माध्यम हो।
जति धेरै दल त्यति धेरै राजनीतिक विचलन र वैदेशिक चलखेल बढ्ने भन्दै महासचिव पोखरेलले देशको अबको आवश्यकता दुई पार्टी प्रणाली भएको बताउनुभयो। उहाँले अहिलेको पाँच दलीय गठबन्धनलाई आफूले ध्रुवीकरणको बाटो ठानेको बताउनुभयो।
सिस्टमको खिलाफमा भन्नुहुन्छ, कानुनले निषेध गर्ने होइन, अभ्यासले ध्रुवीकरण गर्ने हो। त्यस अर्थमा चुनाव आफैमा ध्रुवीकरणको एउटा प्रक्रिया हो। आज पाँच दलीय गठबन्धन बनेको कुरालाई मैले ध्रुवीकरणको लागि सही बाटो मान्छु।
राजनीति दुई पार्टी प्रणालीमा ध्रुवीकरण भए एउटा ध्रुवको नेतृत्व नेपाली कंग्रेसले र अर्को ध्रुवको नेतृत्व नेकपा एमाले गर्ने उहाँको भनाइ थियो।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विगत 5 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाको मेयरले गरेको कामको जवाफ दिनुपर्ने बताउनु भएको छ। बिहिबार नेपाली कङ्ग्रेस काठमाडौँ महानगर समितिले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले विगत 5 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाको मेयरले गरेको कामको बारेमा जनतालाई जवाफ दिनुपर्ने बताउनु भएको हो। चुनावको बेलामा गरिएको प्रतिबद्धता अनुसार काठमाडौँमा कति सफा भयो, काठमाडौँ कति सहज भयो, यसको उत्तर महानगरवासीलाई दिनुपर्ने उहाँले बताउनुभयो। आफ्नो प्रतिबद्धता पूरा भए नभएको सम्बन्धमा जवाफदेहिता लिन उहाँले आग्रह गर्नुभयो।
एमाले जिताउँ जो जिताउँ, तर जवाफदेहिता नरहने हो भने आवधिक निर्वाचनको अर्थ के हुन्छ? त्यसैले मेरो दोस्रो आग्रह काङ्ग्रेसका आम अग्रजहरू र पार्टीको साथीहरूलाई, यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले उत्तर दिनै पर्छ। काठमाडौँ कति सफा भयो उत्तर दिनै पर्छ, काठमाडौँ कति सहज भयो उत्तर दिनै पर्छ, काठमाडौँलाई के बनाउँछु भनेको थियो के के बनाइयो उत्तर दिनै पर्छ।
महामन्त्री थापाले केही पार्टीका नेता तथा उम्मेद्वारहरूले महिलाहरूमाथि अपमान गरेको बताउनु भएको छ। उहाँले महिला हुनुलाई नै अयोग्यताको रूपमा हेर्नेहरूलाई काठमाडौँका महिलाहरूले चुनाव मार्फत उत्तर दिनुपर्ने पनि बताउनुभयो।
उभिएर त्यसलाई डिसमिस गर्छ। यो आइडियामा त आउन, तिम्रो काठमाडौँ बनाउने आइडिया मलाई मन परेन भन न, अथवा राजनीतिक क्षमतामा प्रश्न गर न, त्यो पनि पाइन्छ। तिमीसँग राजनीतिक क्षमता छैन भने त्यो पनि पाइयो, तिमीसँग राजनीतिक योग्यता छैन भने त्यो पनि पाइयो। तर तिमी यस कारणले गर्दा अयोग्य छौ किनकि तिमी महिला हो भनेर भन्ने कुरालाई काठमाडौँको महिलाले उत्तर दिने कि नदिने यो पटकको चुनावबाट?
उहाँले नेकपा एमाले स्थानीय तह निर्वाचनमा जो भेट्यो त्यहीसँग तालमेल र गठबन्धन गरिरहेको बताउनुभयो। उहाँले एमाले एउटा ओडामा हिन्दू धर्मको वकालत गर्ने कमल थापाको पार्टीसँग र अर्को ओडामा क्रिस्चियन धर्मको वकालत गर्ने परिवार दलसँग समेत तालमेल गरेको टिप्पणी गर्नुभयो। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदकी उम्मेद्वार सृजना सिंहले काठमाडौँको व्यवस्थित रूपमा विकास गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा गोर्खा काठमाडौँ चुनाव प्रचार समूहले आयोजना गरेको शुभकामना कार्यक्रममा बोल्दै सिंहले अस्तव्यस्त काठमाडौँको विकासलाई व्यवस्थित रूपमा विकास गर्ने बताउनु भएको हो। उहाँले काठमाडौँ महानगर जनताले खोजेको जस्तो नभएकाले आफू मेयर जितेर आए जनताले खोजेको जस्तै काठमाडौँ महानगर बनाउने बताउनु भएको छ। सिंहले काठमाडौँ महानगरपालिकाको प्रशासनिक सेवा सुस्त रहेकाले अब महानगरवासीले घरमा नै बसेर अनलाइन मार्फत सेवा लिन सक्ने वातावरण बनाउने बताउनुभयो।
सेवा सुविधा चुस्त दुरुस्त र छिटो छरितो गराउनपट्टि मेरो प्रमुख ध्यान जानेछ। त्यति मात्रै होइन, अहिले आइटीको जमाना छ। यो डिजिटल प्रविधि अपनाएर म यो प्रविधि अपनाएर घरबाटै पनि यहाँका महानगरवासीहरूलाई सेवा दिनपट्टि चाहिँ म लाग्नेछु भनेर म यहाँहरूलाई भन्न चाहन्छु।
उहाँले आफूलाई विरासतको राजनीतिबाट आएको आरोप लागे पनि रैटीलाई नागरिक बनाउने परिवारको सदस्य रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काठमाडौँको महानगरमा सृजना सिंहले जित्ने दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित स्थानीय निर्वाचन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सृजना सिंहको प्रतिस्पर्धीको रूपमा रहनुभएका नेकपा एमालेका नेता केशव स्थापितलाई मिति सकिएको औषधिको संज्ञा दिनुभएको छ। अध्यक्ष भट्टराईले काठमाडौँ महानगरपालिकाको मेयरमा निर्विकल्प सृजना सिंह विजयी हुने बताउनुभयो।
औषधि जुन काम लाग्दैन, जो प्रत्युत्पादक हुन्छ, उहाँ त डेट एक्सपायर भइसकेको मान्छे हुनुहुँदो रहेछ र मैले बिचमा नै उहाँलाई निकाल्नु पर्यो। दुःख साथ मैले म जस्तो एउटा उदार मान्छेले मैले उनलाई निकालेको पनि हो। त्यसै भएको हुनाले पनि उहाँ त अब निर्विकल्प उहाँ विजयी हुनुहुन्छ भन्ने मेरो विश्वास त्यहाँबाट पनि मलाई छ।
अध्यक्ष भट्टराईले अहिलेको गठबन्धन चुनावलाई लक्षित गरेर मात्र नभई दीर्घकालीन रहने दावी गर्नुभयो। उहाँले यो गठबन्धनले अब नेपाललाई कसरी तेस्रो विकसित देशबाट पहिलो विकसित मुलुक बनाउने भन्ने बारेमा योजना बनाइरहेको बताउनुभयो। अध्यक्ष भट्टराईले सृजना सिंह आफ्नै बलबुतामा मेयर बन्नुभएको बताउनु भएको छ। उहाँले अब भावनात्मक एकीकरण गरेर देशलाई समृद्ध बनाउनु पर्नेमा जोड पनि दिनुभयो।
संसारमा सबभन्दा पछाडि परेको देशलाई 8, 10, 20 वर्षभित्र कसरी तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने त्यो हाम्रो चाहिँ सपना हो। त्यस अर्थमा पनि काठमाडौँले मोडल काम गरेर जान सक्यो भने हामीले सबैले मिलेर यो देशलाई समृद्ध बनाउन चाहिँ सक्नेछौँ। यस निम्ति हामी गोर्खालीहरूले जो यहाँ आएर बसेका छौँ, हामीले भूमिका निर्वाह गरौँ।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रकाशमान भन्दा अगाडि सृजना सिंह सक्रिय राजनीतिमा आएकोले प्रकाशमानका कारण मेयरको टिकट दिएको भन्न नमिल्ने बताउनुभयो। उहाँले सृजना सिंह पहिला राजनीतिकर्मी र दोस्रोमा मात्र पारिवारिक पृष्ठभूमिमा जोडिने बताउनुभयो।
वास्तवमा गणेशमानजीको परिवारसँग सिर्जनाको सम्बन्ध सिर्जना सिंह त्यतिखेर सिर्जना श्रेष्ठ राजनीतिक कर्मी भएका कारणले भएको हो। त्यसकारण पहिलो सिर्जना राजनीतिक कर्मी हो, त्यस पछाडि मात्रै गणेशमानजीसँगको परिवारसँग सम्बन्ध हुन पुग्यो, त्यो कारणले सम्बन्ध हुन पुग्यो र अहिले गणेशमानजीको परिवारको।
नेता श्रेष्ठले आफ्नो राजनीतिक यात्रा पनि कङ्ग्रेसबाट सुरु भएको उद्घोष गर्नुभएको थियो। ओखलढुङ्गामा मुख्य राजनीतिक दलहरूले निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन गरेको पाइएको छ। जिल्लाका मुख्य राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, नेकपा एकीकृत समाजवादी, राप्रपा लगायतका पार्टीले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै चुनावी गतिविधि गरिरहेका छन्। स्थानीय तहको निर्वाचनमा होमिएका राजनीतिक दलले निर्वाचन आचार संहिता विपरीत सदरमुकामका मुख्य मुख्य बजार तथा चोकमा रङ्गी बिरङ्गीका पार्टीको झण्डा र उम्मेद्वारहरूको पोस्टर झुन्डाएका छन्। सदरमुकाम स्थित रामबजार, भीमल टोल, हुलाक टोल, रमाइलो डाँडा, मिलन चोक, जिसस टोल, गणेश चोक लगायतका प्राय सबै घर, पसल, होटल अगाडि पार्टीको चिन्ह अङ्कित झण्डा फहराइएका छन्। सदरमुकाम क्षेत्रका सबैजसो विद्युतको पोलमा समेत पार्टीको झण्डा झुन्डाएका छन्। कतिपय दलका चुनावी जुलुस र र्यालीमा त 18 वर्ष मुनिका बालबालिकालाई समेत प्रयोग गरिएको पाइएको छ। पार्टीको सम्पर्क कार्यालय र उम्मेद्वारको घरमा तोकिएको साइजमा बाहेक अन्य स्थानमा दलको प्रचार सामग्री राख्नु निर्वाचन आचार संहिताको उल्लङ्घन ठहरिने जिल्ला निर्वाचन कार्यालय ओखलढुङ्गाले जनाएको छ। यता मुख्य निर्वाचन अधिकृतको कार्यालय भने हालसम्म कहीँ कतैबाट पनि निर्वाचन आचार संहिता उल्लङ्घन भएको गुनासो नआएको जनाएको छ।
अहिले त्यो आचार संहिता उल्लङ्घन भएको छ कि छैन भन्ने कुरा यहाँ हामीसँग कुनै उजुर बाजुर परेको पनि अवस्था छैन। र म यति बेला हाम्रो टिम निर्वाचनमा खटिने कर्मचारीहरूलाई अहिले सिलेक्सन तथा तिनीहरूको नियुक्तिको लागि अभ्यस्त भइरहेको अवस्था भएको हुनाले बजारमा के छ भनेर अहिले त्यति गहिरिनु भएको त छैन।
अनुगमनका क्रममा त्यस्तो कुनै आचार संहिता विपरीत चुनावी प्रचार प्रसार भएको पाइए तत्काल रोक्न निर्देशन दिइने र अटेर गरे कानुन अनुसार कारबाही गरिने उहाँको भनाइ छ। पाँच दलीय सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कङ्ग्रेसले पार्टीका आधिकारिक उम्मेद्वारका विरुद्ध उम्मेदवारी दर्ता गराएकाहरूलाई पार्टीबाट निष्कासित गरेको छ। बिहिबार पार्टीले एक विज्ञप्ति जारी गर्दै पार्टीका आधिकारिक उम्मेद्वारका विरुद्ध उम्मेदवारी दर्ता गराएका उम्मेद्वारहरू र त्यस्ता उम्मेद्वारका समर्थक र प्रस्तावकलाई समेत पार्टीबाट निष्कासित गरिएको जनाएको छ। पार्टीका आधिकारिक उम्मेद्वार तथा पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्ध विद्रोही उम्मेदवारी दर्ता गराएका र त्यस्ता उम्मेद्वारका प्रस्तावक र समर्थक बनेका पार्टी सदस्यले उम्मेदवारी निष्क्रिय गर्न र आधिकारिक उम्मेद्वारका पक्षमा सक्रियतापूर्वक प्रचार अभियानमा संलग्न हुन अनुरोध गर्दा समेत अटेर गरेपछि पार्टी विधान अनुसार कारबाही गरेको विज्ञप्तिमा उल्लेख छ। यद्यपि कङ्ग्रेसले स्थानीय तह निर्वाचनमा कङ्ग्रेसबाट कति बागी उम्मेद्वार रहेका थिए त्यसबारेमा भने खुलाएको छैन। नेपाली कङ्ग्रेसले विद्रोही उम्मेद्वार र त्यस्ता उम्मेद्वारका प्रस्तावक र समर्थकहरूको नामावलीको आधिकारिक र प्रमाणित विवरणको प्रतिलिपि सहित तत्काल केन्द्रमा पठाउन जिल्ला कार्य समितिलाई निर्देशन समेत दिएको छ। प्रहरी महानिरीक्षक नियुक्ति प्रकरणमा सर्वोच्च अदालतले अन्तरिम आदेश अस्वीकार गरेसँगै उक्त मुद्दामा जेठ 17 गतेबाट पूर्ण सुनवाई हुने भएको छ। सर्वोच्चले उक्त मुद्दाको आगामी पेशी जेठ 17 गतेलाई तोक्दै अग्राधिकार समेत प्रदान गरेको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेसँगै अब नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरी महानिरीक्षककै हैसियतमा नियमित कामकाज गर्न पाउने भएका छन्। अब यस मुद्दाको अन्तिम किनारा लागेको दिन फैसला अनुसार नै हुने हुँदा त्यसभन्दा अगाडि सिंहले नै आइजिपीको रूपमा कामकाज गर्ने बाटो खुलेको छ। सर्वोच्चले आजको मितिले 3 दिनभित्र म्याद तामिल गर्ने र निवेदकको माग बमोजिम परमादेश समेत जारी गर्नु नपर्ने हो भने के कति कारणले आदेश जारी गर्नु नपर्ने हो, सोको स्पष्ट कारणको लागि आगामी जेठ 10 गतेभित्र लिखित जवाब पेश गर्न पनि भनिएको छ। सर्वोच्चको आदेशमा आगामी जेठ 10 गतेभित्र नै महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनिएको छ।
ललितकला, हस्तकला र चित्रकला आफैमा सुन्दर वस्तुहरू हुन्। ललितकलाको विभिन्न विधामध्ये मूर्तिकला एक विधा हो। शब्दले बोल्न नसकेका कैयौं कुराहरू ललितकलाको माध्यमबाट बोलिरहेका हुन्छन्।
ललित कलाको विभिन्न विधामध्ये मूर्तिकला एक विधा हो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा परम्परागत र समसामयिक चित्र, मूर्ति तथा कला सामग्रीहरूको दुर्लभ सङ्ग्रहसहितको सङ्ग्रहालय रहेको छ। सङ्ग्रहालयले नेपाली कला तथा संस्कृतिको इतिहासलाई सुन्दर तरिकाले प्रदर्शन गर्दछ। यस सङ्ग्रहालयले नेपाली कलाको जगलाई प्रस्तुत गर्ने हुनाले यो स्थान कला इतिहासकार तथा कला समीक्षकहरूको लागि एउटा प्रमाणित स्रोत मात्र होइन, अन्य कलाकारहरूको लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ। यस सङ्ग्रहालयमा विगत र वर्तमान समयका उत्कृष्ट कलाकृतिहरूको सङ्ग्रह रहेको छ। राष्ट्रिय ललित कला प्रदर्शनी 2079 को अवसरमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानद्वारा काठमाडौँमा आयोजित नेपाली समसामयिक कलामा मौलिकताको पहिचान कार्यक्रममा सुषमा राज भण्डारीले ललित कलाको पहिचान हराउँदै गएको कारण उक्त कार्यक्रम आयोजना गरेको बताउनुभयो।
चित्रकलामा नेपाली समसामयिक कलामा मौलिकताको पहिचान चाहिँ एकदमै अब पेन्टिङ गर्ने भन्ने आफ्नो स्टाइलले गर्ने होइन, अब अलिकति चाहिँ त्यसको मौलिकताको पहिचान चाहियो भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो भनेर चाहिँ मैले यो चित्रकला विभाग भएको कारणले मैले यसबाट चाहिँ सुरु गरेको हो।
लुक्दै गएका कलाहरूलाई अगाडि ल्याउनु आजको विशेष आवश्यकता हो। ललित कला एक सशक्त माध्यम हो जसले शब्दले भन्न नसकेको कुराहरू चित्रबाट बोल्ने गर्दछ। ललित कलाको पहिचान हराउँदै जाँदा मानिसहरूमा यस विषयमा जनचेतना जगाउन आवश्यक देखिन्छ।
लुक्दै गएका, हराउँदै गएका त्यो कलाहरूलाई अगाडि ल्याउनुपर्छ, विज्ञहरूलाई काम लगाउनुपर्छ, त्यसमा अनुसन्धान गर्नेहरूलाई लगाउनुपर्छ, हराएर गएका चिजहरूलाई खोज्नुपर्छ, जानुपर्छ, मान्छे पठाउनुपर्छ, अनि यसरी प्रस्तुति गर्नुपर्छ, प्रकाशनमा ल्याउनुपर्छ। यो उपाय।
अरू देशको तुलनामा नेपाल निकै पछाडि छ। ललित कलाले पाउनुपर्ने स्थान र बजारको मूल्य आजसम्म पाउन सकेको छैन। सबै तरिकाबाट सबै ढङ्गले ललित कलाको मूल्याङ्कन गर्न जरुरी छ।
हाम्रो देश विश्वको तुलनामा हामी अलिक पछाडि नै छौँ। त्यस कारणले पनि हामीले अझ बढी जरुरत छ के चेतनाको वृद्धि अभिवृद्धि गर्ने। चेतना अभिवृद्धि गरेपछि मूल्याङ्कन वृद्धि हुन्छ, त्यसको बजार वृद्धि हुन्छ, तपाईँको चाहिँ सृजनशील वृद्धि हुन्छ, सबै कुरा वृद्धि हुन्छ। त्यस कारणले चेतना वृद्धिको लागि सभा, गोष्ठी, प्रदर्शनी सबै गर्ने काम त्यो कारण पनि हो।
हस्तकलादेखि ललित कलाले नेपाली संस्कृतिलाई जोगाउने कार्य गर्दछ। ललित कला, हस्तकला र चित्रकलाले बजार र मूल्य नपाउँदा यीसँग आबद्ध भएका व्यक्तिहरूको मनोबल घट्छ। तसर्थ संस्कृति जोगाइरहने यी वस्तुहरूमा मूल्याङ्कन हुनु आवश्यक छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ।
समाजसेवाको उद्देश्य लिएर सेन्ट जेभियर्स कलेजका विद्यार्थीले मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरेका छन्। बिहिबार सेन्ट जेभियर्स कलेजमा बीएससी सीएसआईटी चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थीले कलेज परिसरमा समाजसेवाका लागि मनोरञ्जनात्मक आयोजना गरेका हुन्। च्यारिटी इभेन्टमा आधारित उक्त मनोरञ्जनात्मक कार्यक्रमबाट उठेको शुल्क समाजसेवामा लगाउने विद्यार्थीको भनाइ छ। निजी कलेजमा अध्ययन गरिरहेका विद्यार्थीले सरकारी विद्यालयलाई सहयोग गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजक विद्यार्थीको भनाइ छ। राजधानीका निजी कलेज तथा विद्यालयहरू सेवा सुविधा सम्पन्न भए पनि ग्रामीण क्षेत्रमा भएका विद्यालयहरूमा पर्याप्त सुविधा नभएकोले उक्त च्यारिटीबाट प्राप्त हुने नगदबाट सरकारी विद्यालयलाई सहयोग प्रदान गरिने आयोजकले जनाएको छ। कार्यक्रमबाट सङ्कलन भएको रकमबाट सुदूरपश्चिममा रहेका सरकारी विद्यालयहरूलाई सहयोग गर्ने विद्यार्थीको भनाइ छ।
कम्प्युटर ल्याब सेटअप गर्ने हाम्रो मूल उद्देश्यको साथ हामी टिकट सेल्स, स्पोन्सरसिपहरूको साथ पैसा उठाएर हाम्रो स्टुडेन्टहरूलाई एउटा कम्प्युटर ल्याब सेटअप गर्ने भन्ने उद्देश्य साथ आइरहेको।
समाजसेवाको उद्देश्यले इसिका पन्तको संयोजनमा आयोजित कार्यक्रममा राजेश नेपाली, प्रवेश कुमार श्रेष्ठ, अशेष थापा लगायतका कलाकारले प्रस्तुति दिनुभएको थियो। अब आर्थिक समाचार। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्ष 2078-79मा बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। बिहिबार तथ्याङ्क विभागले प्रदेश स्तरीय जीडीपीको योगदान सार्वजनिक गर्दै चालु आर्थिक वर्ष 2078-79को बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7%ले वृद्धि हुने प्रक्षेपण गरेको हो। विभागले प्रादेशिक कुल गृहस्थ उत्पादन जीडीपीमा बागमती प्रदेशको सबैभन्दा बढी 17 खर्ब 91 अर्ब रुपियाँ सहित 36.9% योगदान गर्ने अनुमान गरेको छ। तर 7 प्रदेशमध्ये कर्णाली प्रदेशले सबैभन्दा कम 1 खर्ब 98 अर्ब रुपियाँले 4.1%को योगदान गर्ने अनुमान तथ्याङ्क विभागले बताएको छ। अघिल्लो वर्ष समग्र राष्ट्रिय उत्पादनमा बागमती प्रदेशको मात्र 37.7% रहेको थियो। गत आर्थिक वर्षको तुलनामा बागमती प्रदेशको कुल गृहस्थ उत्पादनमा योगदान घटेको विभागको तथ्याङ्कले देखाएको छ। पत्रकार सम्मेलनमा बोल्दै विभागका निर्देशक गणेश प्रसाद आचार्यले प्रदेश स्तरीय आर्थिक वृद्धि दर राष्ट्रिय आर्थिक वृद्धि दर नजिक रहेको बताउनुभयो। उहाँले नेपालको कुल गृहस्थ उत्पादनमा प्रदेश तहमा सबैभन्दा धेरै बागमती प्रदेशको योगदान रहेको बताउनुभयो। आचार्यले प्रदेश तहको कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा सेवा क्षेत्र र कम औद्योगिक क्षेत्रको रहेको स्पष्ट पार्नुभयो।
7% देखिन्छ भने सबैभन्दा कम हेऱ्यौँ भने हामीले मध्य प्रदेशको 4.82 अथवा 4.8% देखिन्छ।
विभागको तथ्याङ्क अनुसार 15.7%को योगदानसहित प्रदेश 1 दोस्रो स्थानमा छ। त्यस्तै 14.1% सहित लुम्बिनी प्रदेश तेस्रो र 13.2% सहित मध्य प्रदेश चौथो स्थानमा रहन सफल भएको छ। कुल गृहस्थ योगदानमा 8.9%को योगदान दिएको गण्डकी प्रदेश पाँचौं स्थानमा रहेको छ भने सुदूरपश्चिम प्रदेश 7.0% सहित छैटौं स्थानमा र कर्णाली प्रदेश 4.1% सहित सातौं स्थानमा रहेको विभागले जनाएको छ। आर्थिक वर्ष 2067-68लाई आधार वर्ष मानेर तथ्याङ्क मापन गरिएको विभागले बताएको छ।
पेन्ट्स उद्योगहरूले पेन्ट्स बनाउन प्रयोग हुने कच्चा पदार्थ आयातमा 30% सम्म लगाउँदै आएको भन्सार दर 5%मा घटाउन माग गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पेन्ट्स उद्योग सङ्घले तयारी वस्तु र कच्चा पदार्थको मूल्य एउटै भएको भन्दै पेन्ट्स बनाउन प्रयोग हुने कच्चा पदार्थ आयातमा 30%सम्म लगाउँदै आएको भन्सार दर 5%मा घटाउन माग गरेका हुन्। नेपाल पेन्ट्स उद्योग सङ्घका अध्यक्ष विश्वप्रकाश साखले नेपाल पेन्ट्समा आत्मनिर्भर भइसकेको भए पनि कच्चा पदार्थमा लाग्दै आएको भन्सार शुल्कले उद्योग सञ्चालनमा समेत समस्या भएको बताउनुभयो। उहाँले सरकारले भन्सार शुल्क 30% लगाउँदा बजारमा उपभोक्ताले मूल्य वृद्धिको मार खेप्नु परेको बताउनुभयो।
पेन्ट इन्डस्ट्रीको कच्चा पदार्थमा लाग्दै आएको भन्सार महसुलको समस्या चाहिँ सारा पेन्ट इन्डस्ट्रीको लागि आज अप्ठ्यारो सिचुएसन र कन्ज्युमरलाई पनि पेन्टको कस्ट चाहिँ बढी बेहोर्नु पर्ने अवस्था भएको छ। जस्तै पेन्ट उद्योगको एउटा मुख्य कच्चा पदार्थ एक्रेलिक पोलिमर जुन 2906 हेडिङबाट आयात हुन्छ।
पेन्ट उद्योगीहरूले एक्रिलिक पोलिमरमा श्रीलङ्का, बङ्गलादेश, भारत जस्ता छिमेकी मुलुकमा 10%सम्म भन्सार शुल्क लाग्ने गरिएकोमा नेपालमा बढी रहेको बताएका छन्। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। पछिल्लो एक सातादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से 137.52 अङ्कले घटेको छ। बिहिबार नेप्से 37.06 अङ्कले घटेर 2238.62 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.34 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.69 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.87 अङ्कले घटेको छ। बिहिबार कारोबारमा आएका 232 कम्पनीको 46,74,000 किता सेयर 1 अर्ब 65 करोड 45 लाख 61 हजार रुपियाँ बराबरको खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। महिलातर्फको विभागीय टोली नेपाल पुलिस क्लबले राजधानीमा जारी छैटौँ आरबिबी एनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा अपराजित यात्रालाई निरन्तरता दिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सम्पन्न खेलमा नेपाल पुलिसले साबिक विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई बिहिबार सोझो सेटमा पराजित गर्दै जित निकाल्दा आफ्नो तेस्रो खेलमा पनि जितलाई निरन्तरता दिएको हो। चोटका कारण कोर्ट बाहिर रहेकी प्रतिभा माली बिनाको न्यू डायमन्ड पुलिस विरुद्ध सोझो सेटमा पराजित भएको हो। स्पष्ट जित निकाल्ने क्रममा पुलिसले न्यू डायमन्डमाथि 25-11, 25-17, 25-15 को स्कोर निकालेको थियो। जितसँगै पुलिसले आफूले खेलेको 3 खेलमध्ये सबै तीनै खेलमा जित हात पारेको छ। यससँगै पुलिसको लिगमा 9 अङ्क भएको छ। पुलिस शीर्ष स्थानमा रहेको छ। उता पराजित न्यू डायमन्डको यो लगातार तेस्रो हार हो। न्यू डायमन्डको अङ्क तालिकामा 1 अङ्क नै रहेको छ। यसअघि भएको खेलमा न्यू डायमन्ड एभरेस्ट भलिबल क्लबसँग 3-2 को सेटमा पराजित हुँदा 1 अङ्कको खाता खोलेको थियो। प्रतियोगिता अन्तर्गत बिहिबार नै सम्पन्न महिलातर्फको दिनको पहिलो खेलमा अर्को विभागीय टोली एपिएफले एभरेस्ट भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। एपिएफले एभरेस्ट भलिबल क्लबलाई 25-13, 25-10, 19-25, 25-19ले पराजित गरेको हो। एपिएफको 3 खेलमा 6 अङ्क भएको छ। पहिलो खेलमा एपिएफ पुलिससँग पराजित भएको थियो भने दोस्रो खेलमा एपिएफले आर्मीमाथि 3-1 को सेटमा जित निकालेको थियो। राष्ट्रिय वाणिज्य बैङ्कको मुख्य प्रायोजन रहेको भलिबल क्लब लिग अन्तर्गत बिहिबार सम्पन्न पुरुषतर्फको खेलमा Galkot sports club, help Nepal र विभागीय टोली एपिएफले जित निकालेका छन्। राखेपको कोर्टमा सम्पन्न दिनको पहिलो खेलमा गलकोटले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा पराजित गर्दै अङ्क बाँड्न बाध्य भयो। गलकोटले ढोरपाटनलाई 23-25, 25-15, 18-25, 25-22, 15-8ले पराजित गरेको हो। गलकोटको यो जितसँगै 2 अङ्क भएको छ भने ढोरपाटनको 1 अङ्क भएको छ। यस्तै अर्को खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लबले अर्को विभागीय टोली नेपाल पुलिस क्लबमाथि 3-0 को सेटमा जित निकाल्यो। हेल्प नेपालले पुलिसमाथि 25-23, 25-23 र 25-20 को जित निकाल्दै स्पष्ट 3 अङ्क जोड्न सफल भएको हो। यससँगै हेल्प नेपालको 11 अङ्क भएको छ भने शीर्ष स्थानमा रहेको त्रिभुवन आर्मी क्लबको 12 अङ्क रहेको छ। प्रतियोगितामा शुक्रबार पनि महिलातर्फ 1 र पुरुषतर्फ 3 गरी कुल 4 खेल हुनेछन्। महिलातर्फको प्रतिस्पर्धामा न्यू डायमन्ड स्पोर्ट्स क्लबले एपिएफको सामना गर्नेछ भने पुरुषतर्फ हेल्प नेपाल र गलकोट स्पोर्ट्स क्लब, दोस्रो खेल त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब तथा तेस्रो खेल एपिएफ र ढोरपाटन स्पोर्ट्स क्लब बीच हुनेछ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री शेरबहादुर देउवाले भरतपुर महानगरपालिका मेयरकी उम्मेद्वार रेणु दाहाललाई आफ्नै साथीहरूको सहयोगमा मेयर छाडेको बताउनु भएको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुर महानगरपालिकामा रेणु दाहाललाई जिताए गठबन्धन 15 वर्षसम्म जाने बताउनुभयो। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्ष 2078-79मा बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। बिहिबार तथ्याङ्क विभागले प्रदेश स्थित जीडीपी योगदान सार्वजनिक गर्दै चालु आर्थिक वर्ष 2078-79को बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7%ले वृद्धि हुने प्रक्षेपण गरेको हो। प्रहरी महानिरीक्षक नियुक्ति प्रकरणमा सर्वोच्च अदालतले अन्तरिम आदेश स्वीकार गरेसँगै उक्त मुद्दामा जेठ 17 गतेबाट पूर्ण सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न स्वीकार गरेसँगै अब नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरी महानिरीक्षककै हैसियतमा नियमित कामकाज गर्न पाउने भएका छन्।
विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोनाका अरू नयाँ भेरिएन्टलाई पनि अहिलेको कोरोनाका विरुद्धको खोपले नै काम गर्ने जनाएको छ। ती नयाँ भेरिएन्टहरूका विरुद्धमा पनि कोरोनाको खोप प्रभावकारी देखिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। महिलातर्फको विभागीय टोली नेपाल पुलिस क्लबले राजधानीमा जारी छैटौं आरबीबी एनबिए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा अपराजित यात्रालाई निरन्तरता दिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कवडहालमा सम्पन्न खेलमा नेपाल पुलिसले साबिक विजेता न्यू डायमन्ड्स स्पोर्ट्स क्लबलाई बिहिबार सोझो सेटमा पराजित गर्दै जित निकाल्दा आफ्नो तेस्रो खेलमा पनि जितलाई निरन्तरता दिएको हो।
जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।
नमस्कार।